सत्यनारायण भगवानको वेद व्यास महाराजको सद्गुरुदेव भगवानको
जय जय हो। जय हो। जय हो। मन्दिरलाई फुलपाती, मन्दिरलाई फुलपाती, मनमा हरि छैनन् भने मुखले पनि नभनेकै जाति। हो मन्दिरलाई फुलपाती, मन्दिरलाई फुलपाती, मनमा हरि छैनन् भने मुखले पनि नभनेकै जाति। बोलो हरि हरि हरि, बोलो हरि हरि हरि, बोलो हरि हरि हरि, बोलो हरि हरि हरि। सबैले ताली बजाउँ है, हामी दुई तिनजना भए पनि। राख्नु पर्छ भक्त हो मनैमा राम, राख्नु पर्छ भक्त हो मनैमा राम, मुखले मात्रै राम भनेर छैन केही काम, छैन केही काम। मुखले मात्रै राम भनेर छैन केही काम, छैन केही काम। मन्दिरलाई फुलपाती, मन्दिरलाई फुलपाती हो, मन्दिरलाई फुलपाती, मनमा हरि छैनन् भने, मनमा हरि छैनन् भने मुखले पनि नभनेकै जाति। ओ मुखले पनि नभनेकै जाति। भनु राम राम राम, भजौँ राम राम राम, भजौँ राम राम राम, भजौँ राम राम राम। नगर्नु कसैले जानी जानी पाप, नगर्नु कसैले जानी जानी पाप, मुखले रामा बोल्दैमा पाउने छैनौ माफ, मुखले रामा बोल्दैमा पाउने छैनौ माफ। आमाहरू ताली बजाउनुहोस् है प्रेम भावले। भजौँ राम राम राम, भजौँ राम राम राम, भजौँ राम राम राम, भजौँ राम राम राम, भजौँ श्याम श्याम श्याम, भजौँ श्याम श्याम श्याम, भजौँ श्याम श्याम श्याम, भजौँ श्याम श्याम श्याम। पाएको यो जिन्दगी त्यसै मेटिँदैन, पाएको यो जिन्दगी त्यसै मेटिँदैन। बाउ आमालाई रुवाएर, बाउ आमालाई रुवाएर भगवान भेटिँदैन, भगवान भेटिँदैन। पाएको यो जिन्दगी त त्यसै बजाऊ श्याम श्याम श्याम, बजाऊ राम राम राम, बजाऊ श्याम श्याम श्याम, बजाऊ राम राम राम, बजाऊ श्याम श्याम श्याम, बजाऊ श्याम श्याम श्याम, बजाऊ श्याम श्याम श्याम, बजाऊ राम राम राम, बजाऊ राम राम राम, बजाऊ राम राम राम, बजाऊ श्याम श्याम।
बोलिए श्री कृष्णचन्द्र भगवान को, लक्ष्मीनारायण भगवान को, राधा रमण भगवान को, मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान को, उमा महेश्वर भगवान को। आउनुहोस्, राम नामद्वारा नै परमधाम जान अत्यन्त सहज रहनेछ। उनी परमात्मा परमेश्वरले राम नामद्वारा नै, राम नाम सङ्कीर्तनद्वारा वा राम नामद्वारा नै परमात्माको परमेश्वरको परम पदलाई पाउने कथा प्रसङ्गका साथसाथ अब हामी कथामा पुनश्च प्रवेश गर्नेछौँ र भगवान भन्नुहुनेछ। यस्ता प्रकारले भगवानले विश्वरूप दर्शनका साथसाथै अनेकौं प्रकारका लीला अवतार चरित्रका साथसाथ अब हामी पुनः
हरे बोल भक्त वत्सल भगवानको।
जय हो। आउनुहोस्, परमात्मा परमेश्वर वर्णन गरिबक्सन हुनेछ। जस्ता प्रकारले हामी यो संसार सागरमा केही लिएर आएका छैनौँ, हामी केही लानेवाला छैनौँ भनेर भगवानले बताइबक्सन भएको कथा प्रसङ्ग
हाम्रो अर्को कलाकार हुनुहुन्छ यार, कस्तो मजाले बनाएर पनि भयो
सङ्गीतमय कार्यक्रमद्वारा
बवाल हो क्या।
वर्णन गरिबक्सनु भएको छ भने अब आउनुहोस् हामी फेरि पुनश्च किन सूर्यको गति एक साथमा रहिरहनेछ, सूर्यको गति किन चलिरहनेछ
युरोप जाने भनेर यही बजाउने भनेर क्या वाद्य वादन भनेर 50,000 फ्याँक्यो कि
भन्ने कथा प्रसङ्गमा पुनश्च अगाडि बढ्न जानेछु।
अरू अरू के खेर गयो
अब यो भोलेनाथको उनी कैलाशमा गई सबै प्रकारका देवी देवताहरूले स्तुति गर्नेछन्, हे भगवान,
वाद्य वादन के।
यहाँ सारेर अलि।
हामीले राख्न दिएको सम्पत्ति हजुरहरूलाई अवगत गराइसकेको छु। हामीसँग भएको सम्पत्ति हामीसँग जानेवाला छैन। देवतासँग भएको सम्पत्ति त प्राप्त गर्न सकेनन्, उनीहरूले पाएनन् भने हामीसँग भएका सम्पत्तिहरू कुनै चिज जानेवाला छैन। अब भन्नुहुनेछ सबै देवी देवताहरू हाहाकार हुङ्कार र चित्कार मचिँदै कैलाशमा पुग्नुहुनेछ। अब कैलाशपति भोलेनाथ भगवानलाई भन्नुहुनेछ, हे भगवान, हामीले 10,000 वर्ष अगाडि युद्ध गर्नु अगावै सम्पत्तिको रक्षा गर्नको निमित्त दैत्य दानवहरूले जब सम्पत्ति चोर्न आएका थिए, लुट्न आएका थिए, कुनै क्रममा हामीले साक्षात् स्वयं सूर्य नारायणलाई उनै सम्पत्ति रक्षा गर्नको निमित्त हामीले दिएका थियौँ। हे भगवान, आज गएर हामी जब माग्दा उहाँले हामीलाई जवाब दिइबक्सनुभयो। हामीलाई के भन्नुभयो भने, मसँग कुनै प्रकारको सम्पत्ति छैन, मलाई ल्याएर तिमीहरूले दिएका हौ। मेरो तेजको प्रभावको कारणले गर्दा, मेरो सूर्यको तेजको प्रभावको कारणले गर्दा सबै प्रकारका सम्पत्ति लिनेछौ भने तिमी कहाँ जानुपर्नेछ? समुद्रमा जाऊ, उनी समुद्रमा रहेको छ भने। साक्षात् स्वयं भगवान सूर्य नारायणले देवताहरूलाई दिएको प्रत्युत्तरलाई अत्यन्त असह्य भइकन उनी भगवान साक्षात् स्वयं भोलेनाथलाई भन्नुहुनेछ, हे भगवान सूर्य नारायणले यस्तो बताइबक्सनुभयो, दिन जुन प्रकारले सम्पत्ति राख्न दिएको थियो, लिन जाँदा हामीलाई सम्पत्ति लिने भए उनै सागरमा रहेको छ, उनै सागरभित्र गएर मणिमाणिक्यलाई लिएर आऊ, हामीसँग सम्पत्ति छैन भनेर यस्तो प्रकारले हामीलाई जवाब लगाइदिनु भयो भने सबै देवी देवताहरू उसै स्थलमा बसी रुन लाग्दा भए। जब रुन लाग्नेछन्, जब हाहाकार हुङ्कार र चित्कार मचिनेछ, अब सूर्य नारायण भएको ठाउँमा साक्षात् स्वयं भगवान भोलेनाथ शङ्कर नै के रहेछ वास्तविक कारण भनेर बुझ्नका लागि जब अगाडि बढिबक्सनुहुनेछ, भगवान भोलेनाथलाई अगाडि लाउनुहुनेछ। देवी देवताहरू भोलेनाथका साथ साथमा पछि लाएर उनी सूर्यनारायणको सानिध्यमा जानका लागि उद्यत भइबक्सनु भएको छ। जब उनी सूर्यनारायणको सामुन्ने जानका लागि केवल देवी देवताहरूले अब भगवान सूर्यनारायणलाई भन्नुहुनेछ, हे भोलेनाथ, सूर्यका प्रभाव र तेजका कारणले गर्दा हामी जानका लागि अत्यन्त असमर्थ छौँ। उसै समय पनि ब्रह्माजीको साथमा गएका थियौँ, अब हजुरको साथमा हामी जाँदैछौँ, तसर्थ सूर्यको तेजलाई केही निस्तेज पारिबक्सनुहोस्, तब मात्र हजुरको साथमा हामी अगाडि बढ्न सक्नेछौँ भनी साक्षात् स्वयं देवी देवताले भगवान भोलेनाथलाई अनुनय विनय गरिबक्सनुभयो। जब अनुनय विनय गरिबक्सनुहुनेछ, भगवान भोलेनाथ शङ्करको आदेशले ज्योतिर्लिङ्ग स्वरूपको रूपमा रहनुभएका भगवानले आदेश दिइबक्सनुभयो। जब ज्योतिर्लिङ्गेश्वर भगवानले आदेश दिनुहुनेछ, सूर्यनारायणले भन्नुहुनेछ, हे भगवान, आज हजुर यहाँ आइबक्सनु भयो भने म तेजलाई केही निस्तेज पार्नेछु, सबै देवी देवताका साथमा हजुर आइबक्सस् भनी सूर्यनारायणले भगवान भोलेनाथको स्वागत गरिबक्सनुभयो। बोलिए श्री सूर्यनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, पवन सुत हनुमानको, दीनबन्धु भगवानको, राधा रानीको।
जय जय हो।
यस्ता प्रकारले अब भव्य स्वागत गर्नुहुनेछ सूर्यनारायणले भगवान भोलेनाथको। अब आउनुहोस्, सूर्यनारायणले स्वागत गरेको हामी श्रवण गर्नेछौँ।
हरि ओम। हरे भगवानले कछुवाको रूप धारण गरी, हे भगवानले कछुवाको रूप धारण गरी उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी। भगवानले कछुवाको रूप धारण गरी, भगवानले कछुवाको रूप धारण गरी उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी, उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी। हरे भगवानले कछुवाको रूप धारण गरी, भगवानले कछुवाको रूप धारण गरी उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी, उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी। हरे भगवानले कछुवाको रूप धारण गरी, भगवानले कछुवाको रूप धारण गरी उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी। हरे हरे उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी, हरे उठाउनु भो मन्दराचल ठुलो अन्त्य गरी। हरे हरे अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, हे मोहिनीले देवतालाई अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो।
मोहिनीले भक्तजनलाई अमृत बाँड्नुभयो, अमृत बाँड्नुभयो, अमृत बाँड्नुभयो। मोहिनीले देवतालाई अमृत बाँड्नुभयो, हरे हरे मोहिनीले देवतालाई अमृत बाँड्नुभयो, हरे हरे मोहिनीले देवतालाई अमृत बाँड्नुभयो। हरे जय बोलो मोहिनी अवतार भगवानको।
जय हो। यस्ता प्रकारले जब भगवान परमात्मा परमेश्वर अब सूर्य नारायणको सानिध्यमा गई भन्नुहुनेछ, यस्ता प्रकारले वर्णन गरिबक्सनुहुनेछ। भोलेनाथको जब सूर्य नारायणको सानिध्यमा गमन देवताका साथसाथ हुनेछ, अन्ततोगत्वा सोध्नुहुनेछ, हे सूर्य, के यी देवताहरूले सबै बताएका कुराहरू के सत्य हुन्? यिनीहरूले के तिमीलाई धन सम्पत्ति लिएर आएर राख्न दिएका थिए भनेर सोध्नुहुनेछ। जब भगवान भोलेनाथले सोध्नुहुनेछ, हे भगवान, म हजुर भोलेनाथलाई अनुनय विनय गरी बताउनेछु, यो कुरा सत्य हो। मलाई सबै प्रकारका सम्पत्ति राख्न दिएका कुरा सत्य हुन्, तर मेरो तेजको कारणले हे भोलेनाथ, मेरो अद्वितीय तेज रहेको छ, मेरो अद्वितीय तेजका कारणले गर्दा सबै प्रकारका सम्पत्ति के भन्दा समाप्त भएर गए। भगवानले जुन प्रकारले वर्णन गरिबक्सनुहुनेछ, सुनाउनु हुनेछ सम्पत्ति समाप्त भएको कुरा, र भोलेनाथ भन्नुहुनेछ, यदि दिएको चिज हो भने राख्न दिएको चिज फर्काउनु धर्म र दायित्व हो, तसर्थ म कुनै पनि कुरा अब तिम्रो सुन्नेवाला छैन। हे सूर्य, अब तिमीलाई म एउटा काम गर्न लगाउनेछु। तिमीले जुनसुकै ठाउँमा रहेको भए तापनि ऊ सम्पत्ति तिमीले स्वयं लिएर आएर देवताहरूलाई दिनुपर्नेछ भनेर भगवान साक्षात् स्वयं भगवान उमापति महेश्वर भगवानले सूर्यलाई आदेश दिवक्सन हुनेछ। अन्ततोगत्वा जब सूर्य भगवानलाई जब आदेश दिवक्सन हुनेछ, सूर्यको केही लाग्ने छैन, केवल सबै प्रकारका सम्पत्तिहरू उनै समुद्रमा गएर बसेका कारणले गर्दा सबै प्रकारका सम्पत्तिहरू सुन चाँदी हिरा मोती माणिक्य आदि सूर्यका तेजका प्रभावले सबै के हुनेछ भन्दा पानी समान तरल पदार्थ हुनेछन्। पानी जसरी बहनेछ उस्तै प्रकारले सबै प्रकारको सम्पत्ति बगेर समुद्रमा गएर मणिमाणिक्य आदि रहनेछन्। उनी मणिमाणिक्यलाई लिएर आउनको निमित्त केवल सूर्यको के, सूर्य जब पानीमा जानेछ सूर्य के हुन्छ, आफ्नो तेज समाप्त हुनेछ, सूर्य पानीभित्र कहिले छिर्न सक्ने छैन। अब सोच्नुहुनेछ, हे भगवान, हजुरले भन्नुभएका कुरा त म मान्न सक्नेछु, तर के मेरो सामर्थ्य छैन। जब मेरो सामर्थ्य छैन, म कसरी समुद्रमा गएर फेरि पुनश्च उनै रत्नमणि माणिक्य लिएर आउनेछु? म कुनै प्रकारले मणि माणिक्य र रत्नलाई लिएर आउनको निमित्त असम्भव भएको छ, तसर्थ मलाई हजुरले सहयोग गरिबक्सनुहोस् भनी साक्षात् स्वयं सूर्यले देवताहरूसँग अनुनय विनय गर्नेछन्। तर देवताहरूले पहिले भनेको भए मान्ने थिए। जब दूतको रूपमा साक्षात् स्वयं भगवान उमा महेश्वर भगवानलाई लए पश्चात आएपछि पहिला त्यही कुरो म हामीसँगै गरेको भए हामी सहयोग गर्ने थियौँ। अब भोलेनाथको जे आज्ञा छ त्यो आज्ञा अनुसार पालना गर भनी सूर्य नारायणलाई देवताहरूले सहायता गर्ने छैनन्। जब सहायता गर्ने छैनन्, सूर्य एक्लै रहनेछन्। देवताहरूमध्ये सूर्य एक्लो रहनुहुनेछ र अरू देवी देवता एकतर्फ हुनुहुनेछ, सूर्य एकतर्फ हुनुहुनेछ। अन्ततोगत्वा सूर्य र अरू देवी देवताको मिलन हुने छैन। जब सूर्य र अरू देवताको मिलन हुने छैन, तसर्थ असम्भव भएको छ समुद्रबाट मन्थन गरेर कुनै प्रकारको रत्न आदि लिएर आउनलाई सूर्यले सक्ने छैनन्। सूर्यको तेज यस्तो प्रवाहको गति रहनेछ। अब फेरि पुनश्च भगवान भोलेनाथलाई भन्नुहुनेछ, समय अवधि दिनुहुनेछ, समय अवधि पार भइसक्नेछ। अन्ततोगत्वा समय अवधि पार भइसके पश्चात फेरि भोलेनाथकोमा सबै देवी देवताहरू जानुहुनेछ। भोलेनाथलाई, हे भगवान, हजुरले दिवक्सन भएको आदेश सूर्यदेवले मान्नु भएन, तसर्थ सूर्यदेवको लागि अब दण्ड र सजाय हजुरबाट हुनेछ भने मात्रै हो, हामीलाई सूर्यले, हजुरले सूर्यले हामीलाई लिएर कुनै प्रकारको सम्पत्ति वैभव मणिमाणिक्य आदि दिएका छैनन् भनेर फेरि दोस्रो पटक जानुहुनेछ। भोलेनाथ अत्यन्त क्रोधित हुनुहुनेछ। तिनै नेत्रद्वारा अग्नि निस्किनेछ भगवान भोलेनाथको। अब सूर्यको तेज र भगवान साक्षात् स्वयं नारायणको तेजमा यस्तो युद्ध रहनेछ।
सबै गराउन गाह्रो भयो नि।
भगवान भोलेनाथले सूर्यलाई यस्तो लखाट्नुहुनेछ, अब यस्तो दौडिनेछन् सूर्यको वेगलाई। भगवान भोलेनाथ पछि पछि, सूर्यनारायण अगाडि अगाडि दौडिनुहुनेछ।
प्याडमै कहिले हिँड्ने
भूर्लोक, भुवर्लोक, स्वलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक सातै लोक जानुहुनेछ।
बदली हुँदैन मलाई आफ्नो
अन्ततोगत्वा
अर्को प्याड मुनि चढायो भने हुन्छ। ए यो त साह्रै
उहाँले सुख र शान्तिलाई प्राप्त गर्न सक्नुहुने छैन। सूर्य अगाडि दौडिरहनुहुनेछ, भगवान भोलेनाथ पछि पछि त्रिशूल लिएर तिनै नेत्रद्वारा अग्नि निकाली पुनश्च अगाडि बढ्नुहुनेछ। जब अन्ततोगत्वा अगाडि बढ्दै बढ्दै जानुहुनेछ, अब सूर्यनारायणले कहीँ पनि ठाउँ पाउने छैनन्। जब सूर्यनारायण जब भागी भागी विश्व ब्रह्माण्ड सारा चार्नुहुनेछ, भगवान भोलेनाथले लखाटेको लखाटे गर्नुहुनेछ। तत्पश्चात अब सूर्यले विचार गर्नेछन्, मेरो तेजलाई देखेर भगवानले लखाट्दै आउनुभएको हो, मेरो तेजलाई नै समाप्त पार्छु भनी साक्षात् स्वयं सूर्यनारायण भगवानले आफ्नो तेजलाई अलप गरिबक्सनुभयो र विश्व ब्रह्माण्ड सारा जगतै जगत पुरै अन्धकारमय भयो। भूर्भुव स्व जन महतप सातै लोकमा अन्धकार छाइसके पश्चात पुनश्च भोलेनाथलाई अत्यन्त सङ्कट पर्यो र सङ्कट परिसके पश्चात अब भगवानले वर्णन गरिबक्सनुहुनेछ।
स्याम्पू चाहिँ किने किनेन हो। झन् त्यो पनि त्यसलाई कसैले मान्दैन क्या, किनभने त्यो कसैले धेरै झोला हेरे हेरे तपाईँलाई हेरे हेरे
सूर्यनारायणले पाउनै सक्नुहुने छैन, सूर्यनारायणलाई उनी भोलेनाथले पाउनुहुने छैन। अन्ततोगत्वा कुनै नै समयमा निस्किनेछ, म जानेछु भनी भगवान पुनश्च कैलाश फर्किबक्सनुहुनेछ।
प्याड लगाइन्छ, झोला हेरे हेरे गर्छ।
जब फर्किनुहुनेछ अब सबै देवी देवताहरू फेरि अर्को समस्या लिएर आउनेछन्। हे भोलेनाथ, हे भगवान, आज के भयो? भूर्लोक, भुवर्लोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक सातै लोकमा पुरै अन्धकार छाइरहेको छ। यस्ता प्रकारले अन्धकार छाइरहेको छ, तसर्थ हामी अब के कुनै प्रकारको कर्म गर्नका लागि असमर्थ भयौँ। तसर्थ हे भगवान, जसरी भए पनि तेज र सूर्यको प्रताप र तेजको आवश्यक हामीलाई परेको छ। तसर्थ सूर्यनारायणको सानिध्यमा गई पुनश्च हामी अब के भन्दा प्रार्थना गर्नेछौँ भनी उनी सूर्यनारायण भगवानको सानिध्यमा सबै प्रकारका देवी देवताहरू जानुहुनेछ र भोलेनाथले भन्नुहुनेछ, तिमीले ल कुनै प्रकारको रत्नहरू देवी देवतालाई दिएका छैनौ। अब भगवान दूत भएर साक्षात् स्वयं सूर्यनारायणको सानिध्यमा गइबक्सनु भयो र भन्नुहुनेछ, भगवान भोलेनाथले लखाटेका कारणले गर्दा मैले के गरेको हुँ भन्दा तेजलाई निस्तेज बनाएको हुँ। हे भोलेनाथ, मलाई यस्ता प्रकारले हजुरले अनुनय विनय गरिबक्सनुहुनेछ भने म एक रफ्तारमा चलिरहनेछु, यस्ता प्रकारले चलिरहनेको छु। उनी समयमा कहाँ गएर लुक्नुहुनेछ सूर्यनारायण भगवान? लोलार्क नाम गरेको कुण्ड छ, लोलार्क नाम गरेको ठाउँ
अन गरेर अफ गरेर अन गरेर
काशीमा छ। काशी विश्वनाथको सानिध्यद्वारा 7 किलोमिटर पर लोलार्क नाम गरेको कुण्ड छ। उसै कुण्ड नजिक गएर भगवान सूर्यनारायण आफ्नो निस्तेज बनाएर लुकिबक्सनुहुनेछ।
गरेर गरेर गऱ्यो वास्तवमै सेटिङ भइरहेको रहेछ। आफूले
अन्ततोगत्वा जब उनै ठाउँमा लुक्नुहुनेछ, सबै देवी देवताहरू गएर भगवान अब सूर्यनारायणलाई के गर्नेछन् भन्दा फेरि भोलेनाथका साथ सानिध्यमा गई सूर्यनारायणलाई अनुनय विनय गरेर आह्वान गर्नुहुनेछ।
अन गरेर बत्त बढी अन गर्दा बत्त बग्रिँदो रहेछ।
सूर्यनारायण पुनश्च आउनुहुनेछ। सबै संसार भूर भुव स्व मह जन तप सातै लोकमा अब के सूर्यनारायणले तेज र प्रकाश दिनुहुनेछ। तत्पश्चात अब समुद्रमा रहेको सबै प्रकारका रत्न मणि माणिक्यलाई भगवानले भन्नुहुनेछ, तिमीहरू देवता र सूर्यदेव दुवै मिलेर सहमति र सहकार्य हुनेछ।
मादल हान
दुवै देवी देवता मिलेर अब के समुद्र मन्थन गर्नको निमित्त गएर समुद्रमा गएर ऐश्वर्य वैभव धन धान्य र समृद्धि आदि लिएर आऊ, तिमीहरूको सम्पत्ति अब केमा भन्दा फर्काइदिन्छु भनी साक्षात् स्वयं भगवान भोलेनाथको अनुकम्पाद्वारा कृपाद्वारा देवदूतहरू वा देवताहरूलाई मार्ग प्रशस्त गरिबक्सनु भयो भन्ने कथा प्रसङ्ग यस अध्यायमा वर्णन गरिएको छ।
राम्रो हालिदियो क्या।
बोलिए श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत ज्ञान महायज्ञको, अष्टादश महापुराण महायज्ञको
जय जय हो, जय हो, जय हो। हरे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। रूपै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। हरे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
हुनेछ। गौमातालाई उनी ऋषिहरूलाई यज्ञ यज्ञादि गर्नका लागि उनै ऋषिको लोक महलोक जनलोक पठाइनेछ। जब तत्पश्चात भगवान भोलेनाथले जब विषपान गर्नुहुनेछ, भगवान भोलेनाथलाई जब विषपान गरिसके पश्चात अब भगवान भोलेनाथको विष पश्चातका साथसाथै अनेकौं प्रकारका रत्नहरू निस्किनेछन्। गौमाता निस्किनुहुनेछ, शङ्ख निस्किनेछ, चक्र निस्किनेछ र शङ्ख भगवान नारायणलाई अस्त्रको रूपमा प्रदान गरिनेछ, शङ्ख भगवान नारायणलाई दिइनेछ। र त्यसका साथसाथै पुनश्च यस्तो प्रकारको रत्न निस्किनेछ, जुन प्रकारको रत्न लक्ष्मी आठौं तत्त्वको रूपमा ततश्चा वीरभू साक्षी श्रीरमा भगवत्परा रञ्जयन्ती दिशकान्त्य विद्युत सौदामणि यथा विद्युत समान तेजस्वी र चम्किला यस्ता प्रकारको रत्न निस्किनेछ। उनी रत्न निस्किनेछ त उनी रत्नका लागि सारा चिजहरू मोहित हुनेछन्। देवता, असुर, दैत्य, दानव, इन्द्र, अरुण, वरुण, कुबेर सबै मोहित भए नारद सहित मोहित हुनुहुनेछ। आउन साक्षात स्वयं भगवान नारद यस्तो मोहित हुनुहुनेछ जब विवाह नगरी अखण्ड ब्रह्मचारीको रूपमा रहनुभएको उहाँ नै नारद साक्षात स्वयं भगवान समुद्र मन्थनद्वारा निस्किएको जुन प्रकारको रत्न हो, यस्तो प्रकारको रत्न जसलाई स्त्री रत्न भनिएको छ, जसलाई लक्ष्मीको अवतार लक्ष्मी माता उनै यज्ञद्वारा प्राकट्य होइबक्सनु भएको छ। उनै समुद्र मन्थनद्वारा आठौं वस्तु र आठौं तत्त्वको रूपमा साक्षात स्वयं भगवती लक्ष्मी माताको प्रादुर्भाव हुनेछ। उनी प्रादुर्भाव भइसके पश्चात सबै देवी देवताहरू मोहित हुनेछन्। एक लाइनमा असुर बस्नेछन्। अब भगवान आफू शयन गर्नुभएको हुनेछ, उनी नरनारायण भगवान जलमा शयन गर्नुहुनेछ। भगवान विष्णुलाई कुनै प्रकारको इच्छा आकांक्षा महत्त्व रहने छैन। सोचिबक्सन हुनेछ। अब एक लाइनमा देवता बस्नुहुनेछ, एक लाइनमा ऋषि बस्नुहुनेछ, एक लाइनमा असुर बस्नुहुनेछ, एक लाइनमा दैत्य बस्नुहुनेछ। चारवटा लाइन रहनेछ। यी चारवटा लाइनहरूमध्ये भगवान एक्लै छुट्टै अवस्थामा बसिबक्सनु हुनेछ नारायण। र अब उनै रत्न लिनका लागि सबै तत्पर हुनेछन् देवता, दैत्य, ऋषि, गन्धर्व, किन्नर्व। कसका लागि प्रदान गर्ने त? उनी माता लक्ष्मीलाई के स्वयंवरको लागि म हजुरलाई अझै पनि वर्णन गर्नेछु। समुद्र मन्थन स्वयंवर गर्नको निमित्त अहिले पनि हाम्रो प्रचलनमा के रहेको छ भन्दा यदि स्वयंवर गर्ने हो भने वा स्वयंवर गर्नका निमित्त स्वयं लक्ष्मीको स्वरूपमा रहेकी कन्या नै के हुनेछन् भन्दा त्यो वर चयन गर्नका लागि उनैलाई दायित्व दिनेछ र उनैको धर्म उनैको कर्म हो। जुन वर चाहनेछिन् उनै कन्याले त्यसैलाई वरण गरिनेछ। उनै साक्षात् स्वयं भगवती लक्ष्मी माता अब जब गला फुल माला लिएर बस्नुहुनेछ, देवताले चाहनेछन्, असुरले चाहनेछन्, दैत्यले चाहनेछन् र ऋषिले चाहनेछन्। तसर्थ लक्ष्मीलाई नचाहने व्यक्ति कोही पनि हुँदैन। तसर्थ लक्ष्मीलाई प्राप्त गर्नको निमित्त दैत्य असुर दानवहरू लाग्नेछन्। अब लक्ष्मीले यस्ता प्रकारले भन्नुहुनेछ, के भन्नुहुनेछ भन्दा जसलाई म इच्छा गर्नेछु, जो मेरो योग्य हुनुहुनेछ, उही योग्य व्यक्तिलाई मात्र के भन्दा पतिको रूपमा वरण गर्नेछु, उनी पतिको रूपमा म वरण गर्नेछु भनेर सोच्नुहुनेछ। देवता दानवहरू टन्न लाइन लाएर बसेको हुनुहुनेछ। भगवान नारायणले स्मरण गर्नुहुनेछ। सारा देवी देवताहरू गएका छन्, उनै देवी देवताहरू सबै देवी देवताहरू उसै स्थलमा गएको देख्दा भगवान पनि सोच्नुहुनेछ, म पनि एकचोटि गएर अवलोकन गर्नेछु। नारायण पनि उसै स्थलमा पुग्नुहुनेछ। उनै लक्ष्मी प्रादुर्भाव भएको ठाउँमा लक्ष्मी भगवती महारानी प्राकट्य भएको ठाउँमा जानुहुनेछ, हेर्नुहुनेछ र मन्द मुस्कान गर्दै सत्यनारायण स्वरूप भगवान उसै स्थलमा पुग्नुहुनेछ। नारदले एक लाइनमा बस्नुहुनेछ। नारदले सोध्नेछन्, अब ए भगवान, मलाई अरू केही पनि चिज चाहिएको छैन। अब नारदले भन्नुहुनेछ भगवान नारायणलाई गएर, हे भगवान, मलाई विश्वको यस्तो प्रकारको व्यक्ति बनाउनुहोस्, मभन्दा दोस्रो सुन्दर कोही नहोस्। नारदले यस्तो प्रकारले जब भन्नुहुनेछ, भगवान मन्द मुस्कान गर्दै विचार विमर्श गर्नुहुनेछ, केवल मेरो एउटा भक्तको थियो, भक्त घट्ने भयो, तसर्थ भक्तको इच्छा पुरा गर्छु भनी भगवानले सोच्नुहुनेछ। अब विश्व सुन्दरको रूप दिनुहोस् भनेर नारदले माग्नुहुनेछ। भगवानले के दिबक्सनुहुनेछ होला? बन्दरको रूप दिनुहुनेछ, सुन्दर होइन। भगवानले यस्तो प्रकारको रूप बनाइदिनु हुनेछ, हेर्नुहुनेछ, नारदको रूप त बाँदरको जस्तो भइरहेको अवस्था छ, किनकि आफ्नो भक्त घट्नेछ। तसर्थ भगवानले सोच्नुहुनेछ नारदलाई विवाह नगरी अखण्ड ब्रह्मचारी रूपमा मेरो भक्तको रूपमा रहेर संसार सागरमा सबै भक्तिको विस्तार गर्ने नारद, आज तिमी लक्ष्मीमा मोहित भएर सुन्दर रूप माग्न आएका छौ भन्ने जान्नुहुनेछ। भगवानले बन्दरको रूप दिएर पठाउनुहुनेछ। जब बाँदरको रूप देख्नुहुनेछ त पार्वती माता अत्यन्त आश्चर्यचकित बन्नुहुन्छ। उसै ठाउँमा हो के पार्वती माता अट्टहास गरे, उनी भगवान भगवती साक्षात् स्वयं लक्ष्मी माता अट्टहास गरेर हाँस्न लागिबक्सनुभयो। बोलिए लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको, बाल गोपाल भगवानको, नन्दको लालाको।
जय।
आउन सभा लक्ष्मी कस्ता प्रकारले हाँस्नुहुनेछ, उनै नारदलाई देखेर हामी सुन्नेछौँ। तत्पश्चात पुनश्च अगाडि बढ्नेछौँ।
हरे हरि पाए मैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि पाए मैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हरि पाए मैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
र यस्ता प्रकारले साक्षात् स्वयं भगवती अब अट्टहास गर्नुहुनेछ, भगवान नारायणलाई श्रीहरिलाई देख्नुहुनेछ, हेर्नुहुनेछ। उता नारदको रूप, बन्दरको, बाँदरको रूप रहनेछ। अब फेरि पुनश्च दोस्रो लाइनमा प्रवेश गर्नुहुनेछ। दोस्रो लाइनमा सबै प्रकारका असुर जातिहरू रहनेछन्। दोस्रो लाइन हेर्दै हेर्दै फुलमाला लिगी भगवती साक्षात् स्वयं लक्ष्मी माता अगाडि बढिबक्सनुहुनेछ। उसै सन्दर्भमा दोस्रो लाइनमा पनि कोही पनि वर देख्नुहुने छैन। तेस्रो लाइनमा जानुहुनेछ। तेस्रो लाइन सबै प्रकारका देवताहरू रहनेछन्। उनी तेस्रो लाइनमा जब देवताहरूलाई देख्नेछन्, अन्ततगत्वा उनी देवताहरूलाई हेर्नुहुनेछ। कुनै पनि देवी देवताहरूलाई साक्षात् स्वयं लक्ष्मीले मन पराउनु हुने छैन। तब चौथो लाइनमा जानुहुनेछ। उनी चौथो लाइनमा सबै प्रकारका दैत्य आदि रहनेछन्। उनी दैत्यहरू कसैलाई पनि देख्नुहुने छैन। सबैले हारालुच गर्न चाहनेछन्, तर भगवतीले कसैलाई मन पराउनु हुने छैन। साक्षात् स्वयं भगवान परमात्मा परमेश्वर नारायण केही पर हुनुहुनेछ, जानुहुनेछ। तीन बार परिक्रमा लगाउनुहुनेछ। साक्षात् स्वयं सत्यनारायण स्वरूप भगवानलाई तीन बार प्रदक्षिणा गरी उनी साक्षात् स्वयं लक्ष्मी महारानीले भगवान नारायणलाई पतिदेवको रूपमा वरण गरिबक्सनुभयो। बोलिए लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, राधारमण भगवानको। जब आफ्नो पतिको रूपमा साक्षात् स्वयं भगवानलाई अब के पति वरण गर्नुहुनेछ। जब पतिको रूपमा आफ्ना साक्षात् स्वयं नारायणलाई पति वरण गर्नुहुनेछ, तत्पश्चात साक्षात् स्वयं भगवतीका साथसाथमा नौ अवतार वा नौ तत्त्वको रूपमा के उत्पत्ति हुनेछ? चन्द्रमा समुद्रमा रहनेछन्। मन्थन गर्ने क्रममा अब के चन्द्रमा समुद्रबाट उत्पत्ति हुनेछन् र उनै चन्द्रमा साक्षात् स्वयं भोलेनाथले जब कालकोट विष पान गर्नुभएको थियो, चन्द्रमाले शीतलता प्रदान गर्नेछ। तसर्थ अब के चन्द्रमा अरूलाई दिनुहुने छैन, साक्षात् स्वयं भोलेनाथलाई चन्द्रमा प्रदान गर्नुभयो। सबै प्रकारको देवी देवताहरू मिल्नुहुनेछ। यो चन्द्रमा भगवान शङ्करजीलाई शीतलता प्रदान गर्नको निमित्त भनेर उनै चन्द्रमा भगवान भोलेनाथको शिरमा धारण गरिबक्सनुभयो। बोलिए उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको। ल अब चन्द्रमा कस्ता प्रकारले शिरमा धारण भएको छ हामी नाम सङ्कीर्तन सुन्नेछौँ, तत्पश्चात पुनः अगाडि बढ्नेछौँ।
हरि ओम। कृष्णजीको क्या राम्रो बाँसुरी, कृष्णजीको क्या राम्रो बाँसुरी, हे गजब धुन नबजाउ यसरी, वृन्दावनमा लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो। वृन्दावनमा लेट भयो कृष्ण राधालाई बाटैमा भेट भयो। अरे राधा प्यारी नाचिदेऊ फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे, बंसी बज्यो कृष्णको तेरी रे, वृन्दावनमा लेट भयो हाम्रो भक्तलाई धादिङमा भेट भयो। राधा प्यारी नाचिदेऊ फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे, बंसी बज्यो कृष्णको तेरी रे, वृन्दावनमा लेट भयो हाम्रो भक्तलाई धादिङमा भेट भयो। वृन्दावनमा लेट भयो हाम्रो भक्तलाई वृन्दावनमा भेट भयो।
कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलाउन गरेर, वृन्दावनमा लेट भयो हाम्रो भक्तलाई धादिङमा भेट भयो। कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, रुन्छन् भक्त बिलाउन गरेर, वृन्दावनमा लेट भयो हाम्रा भक्तलाई धादिङमा भेट भयो। वृन्दावनमा लेट भयो हाम्रा भक्तलाई धादिङमा भेट भयो। हरे वृन्दावनमा कृष्णजी गएको, वृन्दावनमा कृष्णजी गएको, गोठालोमा राधिका भेट भएको, वृन्दावनमा लेट भयो हाम्रो गुरुलाई धादिङमा भेट भयो। वृन्दावनमा कृष्णजी गएको, वृन्दावनमा कृष्णजी गएको, गोठालोमा राधिका भेट भएको, घुम्ती निरा लेट भयो एके गुरुलाई धादिङमा भेट भएको। वृन्दावनमा लेट भएको हाम्रै गुरुलाई धादिङमा भेट भएको। हे वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो, राधा कृष्ण त गोकुलमा भेट भयो। हरि।
बोलिए भक्तवत्सल भगवानको, राधारमण भगवानको। आउनुहोस्, अझै म बताउने छु। समुद्र मन्थन बल्ल 9 तत्त्वको रूपमा प्राप्त भएको छ। दशौं तत्त्वमा के उत्पत्ति भयो होला? आउनुहोस्, हामी फेरि श्रवण गर्नेछौँ। दशौं तत्त्वको रूपमा मन्थन गर्ने क्रममा पुनश्च फेरि उत्पत्ति हुनेछ उनी कल्पवृक्ष। कल्पवृक्ष भनेको के हो? जे कामना गर्नुहुनेछ ऊ कामनालाई उसै रुख वृक्ष मुनि बस्यो भने पुरा हुनेछ। उही कल्पवृक्ष कसले लग्यो भन्दा फेरि पुनश्च स्वर्गमा उनी देवताहरूले, इन्द्रादिक देवताहरूले कल्पवृक्षलाई इन्द्रादिक देवताहरूले लिनुहुनेछ। र तत्पश्चात पुनश्च अन्तिममा निस्किनेछ के भन्दा उनी अमृत निस्किनेछ, अमृतको घडा निस्किनेछ। अब उनी घडा के हुनेछ भन्दा अमृत खानको निमित्त देवताले पनि चाहनेछन्, अन्ततोगत्वा उनी दैत्यले पनि चाहनेछन्। दैत्य र देवताको यस्तो प्रकारले युद्ध हुन जानेछ। अब जब देवताहरूले म खाने भन्नेछन्, दैत्यले म खाने भन्नेछन्, भगवानले सोच विचार विमर्श गरिबक्सनुहुनेछ। उहाँ नै सत्य स्वरूप नारायण भगवान विचार गरिबक्सनुहुनेछ। हे भगवान, अब यो अमृत प्राप्त गर्नका लागि देवतालाई अमृत नखुवाई अमरत्व प्राप्त हुने छैनन्, दैत्यले खानेछन् त सारा प्रकारका देवताहरूलाई दैत्यले संहार गर्नेछन्। तसर्थ के भगवानले सोच्नुहुनेछ। जब भगवानले सोच्नुहुनेछ, पहिला अवस्थामा भगवानले भन्नुहुनेछ, जब यसबाट अमृत निस्किनेछ, अमृत कसलाई पान गर्ने भन्दा दैत्यलाई म दिनेछु भन्ने वचनबद्धताका समुद्र मन्थन भइरहेको छ। उसै समुद्र मन्थन भइरहेको अवस्थामा भगवानले सोच्नुहुनेछ, भोलेनाथले जब अमृत पिलाउँछु भनेर समुद्र मन्थन गराउनलाई बक्सनु भएको थियो, अब सोच्नुहुनेछ भगवान उनी शङ्कर गयो भने यहाँ युद्ध हुनेछ। फेरि भगवानले अब के गरिबक्सनुहुनेछ? नारायण भगवानले यस्तो विचार गरिबक्सनुहुनेछ, दैत्य आदिहरूलाई अमृत पिलाउनको निमित्त साक्षात् स्वयं भगवान मोहिनी अवतार धारणा गरे। उनी भागेर लिएर हिँडेका कलशका जुन घडामा अमृत लिएर अगाडि भागिरहेका थिए, अहम पूर्वम अहम पूर्वम, म पहिला खाने म पहिला खाने, पूर्वम भनेको पहिला म पिउने म पिउने भनेर देवता र दैत्यको भयङ्कर युद्ध रहनेछ। उसै युद्धमा साक्षात् स्वयं भगवान नारायणले, आदि नारायण स्वरूप भगवान परमात्मा परमेश्वरले अब अमृत पान गर्नको निमित्त उनी मोहिनी अवतार धारण गर्नुहुनेछ। उनी मोहिनी अवतार भनेको यस्ता प्रकारको सुन्दर स्त्रीको भेष धारण गरिबक्सनुहुनेछ।
दैत्यहरू केमा मोहित हुन्छन् भने रूपमा मोहित हुन्छन्। तसर्थ उनी भगवान नारायणले मोहिनी अवतारको रूप धारण गरिबक्सनु भएको छ। जब मोहिनी अवतार धारण गरिबक्सनु हुनेछ, देवता र दैत्यको बीचमा गई यो कलशको घडा मलाई ल्याऊ भनेर माग्नुहुनेछ। दैत्यले भन्नेछन्, रूपमा देख्नेछन्, एकाग्र रूपमा हेरिरहनेछन्, रूपमा अत्यन्त मोहित हुनेछन्। जब रूपमा मोहित भइरहेको अवस्थामा जब उनी साक्षात् स्वयं भगवान परमात्मा परमेश्वर मोहिनी अवतारमा आइबक्सनु भएको छ, उनी मोहित हुनेछन् र उनी कलशको घडा भगवानले लिइबक्सनु हुनेछ। दैत्यले भन्नेछन्, हे भगवान, अब हामीलाई अमृत पान गराइबक्सनुहोस्, हामी अमृतलाई पान गर्न चाहनेछौँ भन्नुहुनेछ। भगवानले हुन्छ भन्नुहुनेछ। तत्पश्चात भगवानले यस्तो युक्ति लगाउनुहुनेछ। कुन युक्ति होला भन्दा भगवान परमात्मा परमेश्वर युक्ति गरिबक्सनुहुनेछ। अब तल रहेको अत्यन्त गाढा रहनेछ अमृत। हे दैत्य राजो, यो माथि माथि समुद्रबाट निकालिएका कारणले गर्दा यो जुन प्रकारको अमृत छ यो माथि माथि पानी रहेको छ। तसर्थ यो पानी म के गर्नेछु भन्दा देवतालाई दिनेछु। गाढा गाढा तल जुन पिँधमा बसेको गाढा हुन्छ अमृत, उनी अमृत तिमीहरूलाई चाहिँ म के गर्नेछु भन्दा पिलाउनेछु। म उनी अमृतलाई तिमीहरूलाई पिलाएर अजर अमर नित्य शाश्वत अनन्त बनाउनेछु, तर देवताहरूलाई दिने छैन, देवतालाई माथिको पानी दिनेछु भनी सर्वप्रथम अमृतको घडा लिइकन उनी देवता एक लाइनमा बसेका थिए, एक लाइनमा दैत्य बसेका थिए। उनी देवता बसेको लाइनमा गए साक्षात् स्वयं मोहिनी भगवानले उनी अमृतलाई वितरण गरिबक्सनुभयो। बोलिए लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, दीनबन्धु भगवानको, सत्यनारायण भगवानको। यस्ता प्रकारले अमृतलाई प्रदान गर्नुहुनेछ। मोहिनी भगवान अब के मोहित रूप हुनेछ। सबै प्रकारका दैत्य र देवताहरूले, सबै प्रकारका दैत्य र दानवहरूले भगवान परमात्मा परमेश्वर मोहिनी अवतारलाई रूपमा मात्रै हेरिरहनेछन्। रूपमा हेर्दा हेर्दै अमृत खत्तम हुनेछ, बाँड्दै जानुहुनेछ। देवताका लाइनमा बाँड्दै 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 जानुहुनेछ। इन्द्र, अरुण, वरुण, कुबेर आदि लगायतका देवी देवतालाई जब बाँड्दै अगाडि बढिबक्सनुहुनेछ, अन्ततोगत्वा अब सूर्य र चन्द्रमा एकसाथमा हुनुहुनेछ। यता सूर्य यता चन्द्रमा। जब सूर्य र चन्द्रमाले अमृत पान गरिबक्सनुहुनेछ, अन्ततोगत्वा एक दैत्य स्वरभान नाम गरेको एक प्रकारको यस्तो प्रकारको चलाखिलो बाठो दैत्य हुनेछ। अब सबै देवतालाई खुवाएर सक्नेछन्। मोहिनी भगवानले मेरो पाला आउँदैन भनी हतार हतार कुद्दै जानुहुनेछ। उनै सूर्य र चन्द्रमाको बिचमा गएर के उनै स्वरभानु नाम गरेको दैत्य उसै स्थलमा बस्नेछन्। हतार हतार भगवान परमात्मा परमेश्वरले मोहिनी भगवानले हातमा अमृत राखिदिइबक्सनुहुनेछ। उनै अमृतलाई पान गर्नेछन्। जुन पान गरे आउनुहोस् हामी राहु र केतुलाई किन चाहिँ उनीहरू देवताका गणमा गनिए तापनि उनीहरू के हुनु, शत्रु हुन्। किन अमृत खाएको कारणले गर्दा, अमरत्व प्राप्त गरेको कारणले गर्दा उनीहरूलाई ग्रहको रूपमा 9 ग्रह, 7वटा ग्रहहरू छन् भने 2वटा चाहिँ उनी दैत्यलाई अब भगवानले सोध्नुहुनेछ। आउनेछ अन्ततोगत्वा स्वरभानु नाम गरेको दैत्य अगाडि आएर बस्नेछ। जब अमृत पान गर्नेछ, अमृत पान गरिसके पश्चात उनै सूर्यले भन्नेछन्, हे नारायण, हे सत्यस्वरूप नारायण, यो देवता होइन, यो दैत्य हो, यसले आएर अमृत पान गरिसकेको छ। तसर्थ यसले अमृत जुन पान गरेको अमृत छ, यो अमृत पान गरिसकेपछि अमरत्व हुनेछ, यो दैत्य हो, यसको संहार गर्नुपर्छ भन्ने जब भन्नुहुनेछ, तत्पश्चात भगवानले नारायणको अस्त्र सुदर्शन चक्र निकालेर पुनश्च दैत्यलाई संहार गरिबक्सनुभयो। उनै दैत्यको नाम के भन्दा एक राहु 100 केतु भएको छ। एक राहुलाई काटिदिनु भयो स्वरभानु नाम गरेको दैत्यलाई। उनी राहु के भन्दा 100 केतुको रूपमा, 101 को रूपमा राहु र केतुको रूपमा दैत्य रहेको छ। बोले उमापति महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको। जब अमृत पान गर्नेछन् तब उनीहरूको संहार हुनेछ। उनीहरूलाई देवताको रूपमा पुनश्च नवग्रहको रूपमा लिई नवग्रहको रूपमा राहु र केतुलाई पनि पूजन गर्ने विधिको वर्णन गरिएको छ। बोलिए लक्ष्मीनारायण भगवानको,
जय जय हो,
उमा महेश्वर भगवानको
जय जय हो। हरे अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो। हरे अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो, बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो। अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, अमृत बाँड्नु भो, मोहिनीले देवतालाई अमृत बाँड्नु भो। हरे हरे मोहिनीले देवतालाई अमृत बाँड्नु भो, हरे हरे मोहिनीले देवतालाई अमृत बाँड्नु भो। हरे हरे नामै मोहनी रूपै मोहनी, नामै मोहनी रूपै मोहनी, हे भेट्न खोज्छु भगवान भेटै नहुने, नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने, नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। हरे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने, नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। हरे हरे भेट्न खोज्छु भगवान भेटै नहुने, हरे हरे भेट्न खोज्छु भगवान भेटै नहुने। हरे बोलो भक्त वत्सल भगवानको।
जय हो।
ल हाम्रो भजन रिङटोन जस्तो हुन्छ है मोबाइलमा, जो उठ्यो बुझ्यो झ्याप्पै नाच्यो नाच्यो, ननाच्नेलाई चाहिँ अब हामी कर गर्दैनौँ है।
आउनुहोस् अब
जय होस्।
हामी परमात्मा परमेश्वर उहाँले मोहिनी अवतार भगवानले अमृत बाँडिसक्नु भएको कथा प्रसङ्गका साथसाथ पुनश्च हामी अब यस्ता प्रकारको दिव्य अवतार लीला चरित्रमा पुनश्च प्रवेश गर्नेछौँ। मोहिनी अवतारले भगवानले अमृत पान गराइबक्सनुभयो भने अब तत्पश्चातको कथा अत्यन्त मार्मिक। दैत्यको कुलमा यस्ता प्रकारको विख्यात सुविख्यात व्यक्ति जन्मेका छन्। बलि कथा प्रसङ्ग, बलि वामन कथा प्रसङ्ग,
त्यही त चार घरभन्दा माथि के
प्रहलादको कुलमा हिरण्यकश्यपका पुत्र प्रहलाद, प्रहलादको पुत्र विरोचन, विरोचनको पुत्र महाबली निस्केका थिए। उनै महाबलीको वामन महापुराणको पाठ पारायण चलिरहेको छ।
बलि वामन कथा प्रसङ्ग। वामन पुराण अन्तर्गत भगवान परमात्मा परमेश्वर वामन अवतार किन धारण गरिबक्सनुभयो र भगवान वामनलाई भगवानले किन वामन अवतार धारण गरिबक्सनुभयो र भगवानले वामन अवतारै लिनुको प्रयोजन के थियो भन्ने कथा प्रसङ्गका साथसाथै दैत्यकुलमा अत्यन्त उच्च कोटिका दानवको कुलमा यस्ता यस्ता सुविख्यात व्यक्तिहरू जन्मेका छन्। उनी प्रहलाद जस्तो महान भक्त र उनकै कुलमा विरोचनका पुत्रको रूपमा बलि महाबली जन्मेको कथा प्रसङ्गको साथसाथ अनेकौं प्रकारका कथा प्रसङ्गलाई म अगाडि बढाउनेछु। मत्स्य अवतार, कच्छप अवतार, भगवान कच्छप अवतार धारण गर्नुभएको कथा प्रसङ्ग र मत्स्य अवतार भगवानले किन धारण गरिबक्सनुभयो, मत्स्य अवतारको कथा, भगवान मत्स्य अवतारको कथा प्रसङ्ग। म पुनश्च वामनभन्दा अगाडि फर्केर पुनश्च मत्स्य अवतारमा प्रवेश गर्नेछु। मत्स्य अवतार भगवान साक्षात् स्वयं परमात्मा परमेश्वरले मत्स्य अवतार धारण गरिबक्सनुभयो। के कारणले मत्स्य अवतार धारण गरिबक्सनुभयो भने एका समयको कुरा हो। साक्षात् स्वयं परमात्मा परमेश्वरले आफ्ना समय प्रकारका विश्व ब्रह्माण्डहरू प्रलय वा लीन गर्ने अवस्थालाई जान्नुहुनेछ। जब लीन हुन लाग्नेछ, जब प्रलय हुने प्रलयकालीन अवस्था आउनेछ, उसै समयमा जब प्रलय हुनुभन्दा अगावै सप्त ऋषिहरूलाई ज्ञान हुनेछ, अब यो सारा सृष्टि संसार प्रलय हुनेवाला छ। यी सारा सृष्टि संसार प्रलय भइसके पश्चात औषधि, बिउ, बीजन आदि केही पनि प्राप्त हुन सक्ने छैन। बिउ बीजन आदि प्राप्त यदि गर्न सकिने छैन भने सबै प्रकारका प्राणीलाई हाहाकार, हुङ्कार र चित्कार मचिनेछ। खानाका लागि अन्न, बिउ, बीजन केही हुने छैन। तसर्थ भगवानले सोच्नुहुनेछ, अब यस्ता प्रकारले प्रलय भइसके पश्चात औषधि, बिउ, बीजन हुने छैन। केवल भगवान भन्नुहुनेछ सबभन्दा ठुलो औषधि भनेकै अन्न हो। अन्नभन्दा ठुलो औषधि र वस्तु तत्त्व छैन भनेर साक्षात् स्वयं भगवान परमात्मा परमेश्वर वेदव्यास मुनिले अन्नपूर्ण माताको स्तोत्रमा भन्नुभएको छ। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्याक्षम भिक्षाम देहि च पार्वती। यस्तो प्रकारले वर्णन गरिबक्सनु भएको छ। अन्नपूर्णमा कुनै प्रकारले अन्न आदि जब हामीले फालिनेछ भने अन्नपूर्ण माताले के भन्नुहुनेछ, आउनुहोस् म थोरै प्रसङ्ग।